सम्पूर्णलाई नमस्कार। आज फेरि तपाईहरुलाई म आफ्नो YouTube channel Smart Studies with सञ्जितमा स्वागत गर्दछु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। आज फेरि तपाईहरुको लागि अर्को आइक्यू क्वेसन लिएर आइसकेको छु। हेर्नु यहाँ 1 छ, 2 छ, 5, 12, 27, 58, 121। लास्टमा चाहिँ क्वेसन मार्क छ। क्वेसन मार्क भएको ठाउँमा चाहिँ के एन्सर हुन्छ? अप्सन हाम्रो यो रहेको छ। अब यसले कसरी फाइन्ड आउट गर्ने, एकचोटि भिडियोलाई पज गरेर आफै ट्राई गर्नुहोला। हुँदैन भने म तपाईँहरूको लागि बनाइदिइरहेको छु। यहाँ 1 जुन छ नि, 1लाई के गरेको छ भन्दाखेरि यो 1लाई 2ले मल्टिप्लाई गरेको छ र यसमा चाहिँ 0 जोडिदिएको छ। 2 1 जा कति भयो? 2 1 जा कति भयो? 2 भइहाल्यो। 0 छ, अब 0मा चाहिँ 2 जोड्नुहुन्छ भने 2 नै आउँछ। यही 2 चाहिँ तपाईँको यो हो। त्यस्तै यहाँ के गरेको छ भने यो 2 जुन छ नि, यो 2लाई फेरि 2ले मल्टिप्लाई गरेको छ, यसमा 1 जोडिदिएको छ। यो 2 2 चाहिँ कति भयो? 4। 4मा 1 जोड्नुहुन्छ भने कति आउँछ? 5। यही यो 5 यो हो। यो 2 भनेको यो भयो, यो 5 भनेको यो भयो। अब त्यस्तै यहाँ के गरेको छ भने यो 5 जुन छ, 5लाई 2ले मल्टिप्लाई गरेको छ र फेरि यसले के गरेको छ भने 2 जोडेको छ। यहाँ 0 जोड्यो, यहाँ 1 जोड्छ, यहाँ 2 जोड्छ, यो बढ्दै जान्छ कि। 5 2 कति भयो? 10, अनि 2 जोड्नुहुन्छ भने कति भइहाल्यो? 12 भइहाल्यो। त्यही 12 यो हो। त्यस्तै यहाँ के गरेको छ भने यहाँ 12 जुन आयो, 12लाई चाहिँ मल्टिप्लाई 2 र अब कतिले त 3ले। हेर्नु 0ले बढ्यो, 1 बढ्यो, 2 बढ्यो, अब यहाँ 3 बढ्यो। 12 दुना 24, 24मा 3 जोड्नुहुन्छ भने 27। यही प्रोसेसले यो के गर्दै गएको छ, बढाउँदै गएको छ। लास्टमा यही प्रोसेस गर्दै जानुहुन्छ भने तपाईँको लास्टको एन्सर कति आउँछ भन्दाखेरि 248 एन्सर आउँछ। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।